हेलो गाइज, नमस्ते नमस्कार, welcome back to my new vlog. म माझिनी सरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। अनि हाम्रोतिर चाहिँ लाइन नआएको 5-6 दिन भइसक्यो। लाइन नआएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूको सामु नयाँ नयाँ भिडियो लिएर आउन सकेको छैन र आज पनि अब तपाईँहरूको सामु मैले नयाँ भिडियो नल्याइ आएको चाहिँ निकै दिन भइसकेको थियो, लिएर नआएको चाहिँ। सो त्यस्तै भएर आज चाहिँ एउटा भिडियो बनाऊँ न त छोटो भनेर तपाईँहरूको सामु म माझिनी सरू आएकी छु। र आजको मेरो न्यू भ्लग चाहिँ कस्तो छ भने अब खासै त्यस्तो विशेष त छैन। सो अब यस्तै अब म खाना पकाउँदैछु। आज चाहिँ बिहान म के गरेँ भने खेत लगाएको थिएँ धान रोप्नलाई। धान रोप्न गएको थिएँ अनि मोबाइलमा चार्ज नभएको कारणले चाहिँ अटोमा मोबाइल चार्ज हालिदिनु भनेर दाइलाई छोडिगएको थिएँ। सो त्यही भएर अब धान रोपेको भिडियो, अब हाम्रो धान रोप्न बाँकी नै छ, अरूको खेतलाई जाँदैछु। सो मैले तपाईँहरूको सामु अब धान रोपेको भिडियो लिएर आउन सकेको छुइनँ। सो धान रोपेको भिडियो पनि चाँडै नै आउनेछ, तपाईँहरू प्रतीक्षामा बस्नु होला, म लिएर तपाईँहरूको सामु आउने नै छु भन्दै आज चाहिँ मलाई मम्मीले एउटा चामल लिन जानुभएको थियो बाजुका, खै के ल्याइदिएको छ भनेको सुनेको थिएँ। अब के चाहिँ ल्याइदिनु भएको रहेछ भनेर चाहिँ म तपाईँहरूलाई अहिले भरे मम्मीले दिएपछि देखाउने नै छु के चाहिँ रहेछ त, हेर्दै गर्नु होला है त के रहेछ भनेर, अब कस्तो खालको गिफ्ट रहेछ भनेर आत्तिली भएर तपाईँहरू पनि हेरिराख्नु भएको होला होइन। र लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नु होला। मेरो चाहिँ भित्र भात पाकिसक्यो, अब म चाहिँ तरकारी काट्दैछु, गट्टाको तरकारी। यहाँ दिदीहरू बसिरहनु भएको छ। अब आजको भ्लग भनेको यस्तै हो, भात तरकारी पकाउने खाने। अब बेलुका भइसकेको छ, हातमा चोप लागेर। अब चाहिँ आलु तास्नु पर्ने हुन्छ।
नै होला।
ए पानी झर्ने घोप्टाइदिनु भयो। टक्कै यहाँ धोएर चाहिँ काट्नु पनि हुन्छ। जुम्रीहरू त्यहाँ, जुम्राको भारी। सानी यता हेर्नु, माइजूको युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला भन्नु त, भनिदिनु न त लु, भन्नु त माइजूको
जानेको बात अहिले फेरि उसले के
आउँदैन।
आउँदैन।
बाबाले जस्तो फेरि खेत खन्नु भन्दै भने फेरि।
ल भन्नु न, म सिकाउँछु। माइजूको युट्युब च्यानललाई भन्नु त, भन्नु न,
तब।
भन्नु छिटो। साथ हो दिया। लगभग अब चाहिँ मैले तरकारी काटिसकेँ। अब चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ। आज मम्मी पनि निकै रिसाउनु भएको छ, किनभने मम्मी आज वहाँनिर खेत खन्नु जानुभएको रहेछ। घरमा सबैजना सुतेर बस्दैछन् है। त्यहाँदेखि मम्मी रिसाले आज घाँस काटेको थिएन रहेछ, घाँस काट्नु जानुभएको छ। अनि म चाहिँ यहाँनिर तरकारी पकाउनलाई रेडी अवस्थामा राखेको छु। अनि हाम्रो सुजन भाइले चाहिँ यहाँ माछा पनि ल्याउनु भएको छ। खै माछा त देखेन त हौ, यहाँ खल्याउनु पऱ्यो। ओ ठुलो माछा झरेन। ल यत्रो माछा पनि मारेर ल्याउनु भएको रहेछ मेरो साइला देवरले। अनि अब माछा पनि पकाउनु पर्ने हुन्छ। ल माछाको गाँड केलाउनु पर्ने हुन्छ। अब चाहिँ मैले मोबाइल समात्ने मान्छे नभएको कारण मैले सबै पुरै पुरै भिडियोहरू नै देखाइराख्न पाएको छैन। सो अब तरकारी पकाइन्छु, फर्स्टमा यो पकाउँछु अनि यसलाई पकाउनु पर्ने हुन्छ। प्योर कोसीको माछा है, घल्याङले उघाएर मारेको। अन्त खाना पकाइसकेको छु अघि नै, त्यो गट्टा भोलिको लागि। अब चाहिँ मैले त्यो माछाको गाँड निकाल्नु पर्ने हुन्छ अनि पकाउनु पर्ने हुन्छ। तपाईँहरू मेरो भ्लग हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो घर यस्तै रहेको छ, हेर्नुहोस्। आज चाहिँ धान रोपेर निकै गलेको छु म पनि। मौसमले च्यालेन्ज गरेर पानी परेको परेकै परेको परेकै। ल
मेरो मोबाइल फुल भयो, दुईको हातमा लड्डु।
मोबाइल फुल भयो अरे, लाइन नआएको हाम्रोमा अघि भनिहालेँ निकै दिन भइसकेको छ, त्यसैले
माछा निकै रहेछ त, कत्रो तरकारी काट्नु यो त उमा।
केमा
उयो चन्दा।
खै चन्डा?
यो
अब यो निकाल्नु पर्ने हुन्छ।
लसुन पिटाएर लाउनु।
के लाउनु न?
एकछिन।
मोबाइल फुल भयो भनेर कोही चाहिँ रमाइरहेको छन् अटोमा चार्ज गरेर चाहिँ होइन। ब्लग हो के हेर्नु भएको?
होइन, कुन चाहिँ भुसेत्रा हो भनेको हुनु पऱ्यो।
लाइन नआएको पनि निकै भयो, मौसमले च्यालेन्ज गरेर पानी।
पहिले चल्लाएन अरे, यस्तो राम्रो हेरे चप्पल।
अब राम्रो चप्पल चाहिँ लाउँदैन त के गर्नु त नि हो?
अर्को खालको चप्पल थियो नि,
कस्तो अर्को खालको थियो?
डबलवाले थियो नि, यस्तोमा उयो झोलाको
ए हो, त्यस्तो ल्याइदिनु पर्थ्यो नि त बरु।
यस्तो झ्याप्प चप्पल थियो नि।
ए यो पानी पनि कति परेको काम गर्नु दिएन। भ्यागुताको बिहे चाहिँ कसले गराइदिएको हो? यो भ्यागुताको बिहे चाहिँ अब फेरि डिभोर्स गराउनु पर्ने भयो। ल यति चाहिँ सबैले कसले गराइदिएको हो यो मेरो भिडियो चाहिँ जसले भ्यागुताको बिहे गराइदिएको ऊ सामु पुर्याइदिनु होला। किनभनेदेखि यहाँ धेर पानी परेर पहिरो गएर चाहिँ यहाँ हामीले मोबाइल चार्ज लाउनु नपाएर यहाँ बाटो भत्केर चामल पनि बोकेर ल्याउनु परेको अवस्था, अटो पनि चलेको छैन अहिले हामीलाई चाहिँ यहाँनिर। अब अटो नचलेपछि अब यहाँ भात खान नै समस्या भइसक्यो यहाँ चामलकै होइन। अब धान पनि भर्खर रोप्न सुरु नै गरेको छैन, पोहोरको चाहिँ धान सकिसकेको छ। जसले भ्यागुताको बिहे गराइदिएको छ उसको त्यसलाई चाहिँ त्यहाँ सरक्क नै डिभोर्स गराइदिनु पर्ने भयो कि कसो सुजन भाइ?
निकै निकै गाह्रो भयो।
निकै गाह्रो भयो, भ्यागुताको चाहिँ डिभोर्स गराउनु पर्ने भयो।
अब लाइन आउनुलाई के को बिहे गरिदिनुपर्छ?
होइन, पानी परेर अब बाटो भत्केर त्यसरी ऊ भएको नि त, रुखहरू ढलेर।
म यहाँ घर बढार्दैछु।
रुखहरू ढलेर चाहिँ त्यस्तो भएको, त्यही भएर भ्यागुताको चाहिँ डिभोर्स गराइहालौँ। के गर्नु अब, मलाई चाहिँ पिरै पिर्छ, किनभनेदेखि अब हाम्रो साउनको पहिलो हप्ता चाहिँ 12को रिजल्ट आउने भनेको छ। के गर्नु, त्यही पनि केही छैन। रिजल्टको पिर दिलमा, मान्छे चिलमा, म त चिलमै हो जे भए पनि। अब बढाल्ने तरिका चाहिँ के हो? ल यसरी बढाल्नु पर्दो रहेछ। ल घर बढाल्ने तरिका के गरेको
चिसो भएछ नि त, झरी भएर चोकै चोप्ला पनि भएछ।
त्यो गट्टाको। ल अब यो माछा साछामा पकाउनु पर्ने हुन्छ। आजको मेरो भ्लग चाहिँ यतिसम्म मात्र हुनसक्छ। अब भरे यहाँ मम्मीले मलाई खै के ल्याइदिनु भएको छ अरे,
अनि चट्ट यहाँ निगार खाने म निकाल्छु।
मम्मीले मलाई के ल्याइदिनु भएको छ अरे सुजन भाइ? त्यो अब मम्मीले खै के ल्याइदिनु भएको छ अरे, त्यो म तपाईँहरूलाई भरे नै देखाउने नै छु।
अब म लसुन पनि केलाउँदैछु, यहाँ निगार पनि खाने।
ऊ निगर आमामा हाम्रै घरमा बनेको प्योर। खै नहल्याउनु न एकछिन, यहाँ कति सङ्गुलो देखाइदिनु न। यस्तो सङ्गुलो निगार हो यो चाहिँ। यहाँ लसुन केलाउनु पर्ने हुन्छ चट्टसँगले। भरे तरकारी हामीले यति मिठो बनाउनेछौँ भनेर म तपाईँहरूलाई देखाउने नै छु। तरकारी चाहिँ पाक्दैछ यहाँनिर, लसुन मस्यौराको तरकारी लाउन बाँकी नै छ यो चाहिँ। गाइस मेरो चाहिँ तरकारी पनि पाकिसकेको छ। अब अर्को तरकारी पकाउनु पर्ने हुन्छ। अब चाहिँ यो माछा पकाउनु पर्ने हुन्छ।
नदेखाने बलक बलक
अमेली हालेर
ए खतम।
सबलाई मेरो भ्लगदेखि प्रब्लम छ।
सानो आरीमा दिनु नि हौ, यहाँबाट निकाल्नुहुन्छ नि।
चाहिँ मैले यसरी झोल हालेर पकाएको हेर न, यहाँनिर लाइनको बिजोकले टर्चले देखाइराख्नु परेको छ यहाँ यसरी गाह्रो छ। ल आजको भ्लग लगभग अब यतिमै अन्त्य हुन लागिसकेको छ। तर मम्मीले मलाई के ल्याइदिएको छ भन्दै थिएँ, तर चाहिँ म त्यो देखाउँछु के ल्याइदिएको रहेछ। फाइनली गाइज अघि जुन मैले मम्मीले खोइ के ल्याइदिनु भएको छ भनेर भन्दै थिएँ, त्यो चाहिँ मैले पाइसकेको छु। के होला त हेर्नु त, लुगा ल्याइदिनु भएको रहेछ मम्मीले मलाई। Oh my God. मम्मीले ल्याइदिनु भएको राम्रो छ है। यस्तो यो लाइन नआएको समस्याले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ। ल आजको भिडियो पनि मेरो सकिसकेको छ। मैले अघि निकै भिडियोहरू त्यो अब खाना खाएकोहरू त्यो अब के के गरेको मैले देखाउन नै पाइनँ, किनकि लाइन नभएको कारणले चाहिँ समस्या भएको कारणले 4-5 दिन भइसक्यो लाइन नआएको। अब मोबाइल पनि चार्ज भइरहेको छैन, उता कता कता चार्ज गर्नु लगिराख्नु परेको छ, कहिले गाईघर पुर्याउनु पर्छ कहिले कहाँ, त्यही समस्याले गर्दाखेरि हो। ल okay bye, love you all, miss you सबैजनालाई। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। Bye bye, good night.